यी हुन् आफूलाई झाँक्री बताउने प्रकाश भुजेल। प्रकाश भुजेलको नक्कली उपाधि, नामको अघि थपे डाक्टर। सामाजिक सञ्जालमा चर्चित बनेको नाम हो प्रकाश भुजेल। उनको अगाडि झाँक्रि प्रकाश भुजेल थियो, अब झाँक्रि प्रकाश भुजेल मात्र होइन दर्शकवृन्द, अगाडि डाक्टर पनि रूप देखा परेको छ। तान्त्रिक विधिबाट उपचार गर्दै आएका प्रकाश भुजेलले हालै आफ्नो नाम अघि डाक्टर थपेका छन्। उनले फेसबुकमा पोस्ट गरेका तस्बिरमा भारतका विभिन्न संस्थाबाट प्रदान गरिएको सामान, सम्मान र उपाधि देखिएका छन्। तर यिनै प्रमाणपत्र र उपाधिमाथि अहिले प्रश्न उठिरहेको छ। उनका यी प्रमाणपत्रहरू नक्कली रहेका समाचार बाहिरिएका छन्। भुजेलले पोस्ट गरेका प्रमाणपत्रमध्ये Institute of Entrepreneurship and Management Studies नामको एक भारतीय संस्थाबाट प्रदान गरिएको मानार्थ विद्यावारिधि उपाधि चर्चाको केन्द्र बनेको छ। उक्त संस्थाले उनलाई परम्परागत उपचार तथा सामाजिक कार्यमा गरेको योगदानका लागि उपाधि दिएको छ। भुजेलले दावी गरेका छन्। तस्बिरसहितको पोस्टमा भन्छन्, आज जीवनकै अविस्मरणीय दिन, यो शिलालेखमा लेखेर राख्नेछु। यसका साथै नरेन्द्र मोदी विचार मञ्चबाट विश्वभक्ति महारत्न अवार्ड र अर्को अनाम संस्थाबाट अन्तर्राष्ट्रिय गौरव विमान पुरस्कार पनि पाएका छन् भन्ने उनको दावी छ। यी सम्मान र उपाधिले आफू मात्र होइन, सिङ्गो देशको शिर उच्चो भएको भान भएको उनको भनाइ छ। तर विषय यहीँ टुङ्गिएको छैन। सामाजिक सञ्जालमा धेरैले उनलाई बधाई दिएका भए पनि कतिपयले ती प्रमाणपत्रको सक्कलीपनामै प्रश्न उठाए। झनै चासोको विषय बनेको छ, भुजेलले मानार्थ डिग्री पाउँदाको आधारमा नाम अघि डाक्टर लेख्न पाउँछन् कि पाउँदैनन्? नेपालमा चिकित्सकीय क्षेत्रमा डाक्टर उपाधि प्रयोग गर्न सकिने विषयमा स्पष्ट कानुनी व्यवस्था छ। नेपाल मेडिकल काउन्सिल ऐन 2020 अनुसार केवल मेडिकल काउन्सिलमा दर्ता भएका औपचारिक रूपमा चिकित्सा शिक्षा योग्य व्यक्तिले मात्र उक्त उपाधि प्रयोग गर्न पाउँछन्। यसका अतिरिक्त उपभोक्ता संरक्षण ऐन अनुसार झुटो वा भ्रमपूर्ण जानकारी सार्वजनिक गरेर सेवा प्रवाह गर्दा कानुनी कारबाहीको व्यवस्था छ। भुजेलले भने आफू तान्त्रिक आध्यात्मिक उपचार प्रणालीमा अनुसन्धानकर्ताको हैसियतले डिग्री पाएको र सोही आधारमा डाक्टर लेखेको दावी गर्छन्। कानुन अनुसार चलेको र यो विषयमा अदालतसम्म लड्न तयार रहेको उनको अडान छ। तर प्रश्न उठ्छ, कसैले मानार्थ डिग्री पाएको आधारमा डाक्टर लेखेर जनमानसमा भ्रम फैलाउन पाउने हो त? यदि होइन भने यस्तो अभ्यास सामाजिक जिम्मेवारीका नाममा लुकेको प्रचारबाजी मात्र हो। यो घटनाले देखाएको छ, नेपालमा यस्ता अवैज्ञानिक अनियमित उपाधिहरूको प्रयोगद्वारा सामाजिक सञ्जालमा भ्रम सिर्जना गर्ने कार्य फस्टाइरहेको छ। यस्तो अभ्यास नियन्त्रण गर्न सम्बन्धित निकायहरू अझ सतर्क र सक्रिय हुन जरुरी छ। भविष्यमा यस्तो भ्रामक प्रयोगको नियमन नहुँदा सर्वसाधारणमा स्वास्थ्य, शिक्षा जस्ता संवेदनशील क्षेत्रमा गम्भीर असर पर्न सक्ने चिन्ता छ। टेकपानाले गरेको फ्याक्ट चेकमा समेत यो पुष्टि भइसकेको छ कि यो नक्कली सर्टिफिकेट हो भनेर।